त्यो भोट माग्ने एउटा एजेन्डा पनि हुन सक्छ। त्यो ठाउँ वन जङ्गलको हो भन्ने कुरा भइसकेको छ, अनि गएर त्यहाँ बस्ने, बसिसकेपछि ल बस बस केही हुँदैन भनेर जहिले पनि पोलिटिकल पार्टीले एजेन्डा बनाउने इस्यु पनि हुनसक्छ। अहिले दुईटा कोणबाट हामीले हेर्नुपर्छ, जो पनि मारमा परेको हुनसक्छ, कोही कोही अवस्थामा मानिसहरू मारमा परेको पनि हुनसक्छ, पहिल्यै बसिसकेको अनि पहिले घोषणा गरिदिएर त्यहाँ एकदमै उहाँहरूलाई अब भएको त्यही एउटा टुक्रा जमिन थियो तर त्यही पनि लगिदियो भने जस्तो परे पनि हुनसक्छ। तर कतिपय अवस्थामा चाहिँ
भुलेको सरकारलाई सम्झाउने दायित्व संसदको हो, समितिको हो।
त्यो समस्याको समाधान गर्दाखेरि हामीलाई वन लाग्छ भनेर भन्छ, वनको कानुन लाग्छ भन्छ।
ऐन आउने बेला 2029मा ऐन आएपछि चौथो संशोधनले मध्यवर्ती क्षेत्रको घोषणा गराएको रहेछ। त्यसपछि चाहिँ मध्यवर्ती क्षेत्र भन्ने आइडिया आएको रहेछ। अब मेन हामीले बुझ्नुपर्ने कुरा चाहिँ जो अहिले त्यहाँको मानिसहरूको समस्या एकदमै आयो भन्ने कुरा पोलिटिकली आइरहेको छ, उहाँहरू पहिला बस्नु भएको थियो कि मध्यवर्ती घोषणा हुनुभन्दा अगाडि पहिला मानिसहरूको बस्ती थियो भने त्यसको व्यवस्थापन कसरी गरेको हो कानुनले भन्ने कुरा स्पष्ट हुनु पर्यो। होइन, मध्यवर्ती घोषणा भइसकेपछि वन जङ्गल त्यहाँ थियो, त्यो त्यहाँ मानिसहरूको बस्ती पनि थिएन, पछि गएर बसेको र त्यसलाई पोलिटिकल इस्यु बनाउन खोजेको छ भने त्यसमा पनि स्पष्टता हुनुपर्छ। अहिले दुईटा कोणबाट हामीले हेर्नुपर्छ, जो पनि मारमा परेको हुनसक्छ, कोही कोही अवस्थामा मानिसहरू मारमा परेको पनि हुनसक्छ, पहिल्यै बसिसकेको अनि पहिले घोषणा गरिदिएर त्यहाँ एकदमै उहाँहरूलाई अब भएको त्यही एउटा टुक्रा जमिन थियो तर त्यही पनि लगिदियो भने जस्तो परे पनि हुनसक्छ। तर कतिपय अवस्थामा चाहिँ त्यो भोट माग्ने एउटा एजेन्डा पनि हुनसक्छ। गएर त्यो मध्यवर्ती घोषणा गरिसकेको छ, त्यो ठाउँ वन जङ्गलको हो भन्ने कुरा भइसकेको छ, अनि गएर त्यहाँ बस्ने, बसिसकेपछि ल बस बस केही हुँदैन भनेर जहिले पनि पोलिटिकल पार्टीले एजेन्डा बनाउने इस्यु पनि हुनसक्छ। त्यही भएर यो के हो भन्ने कुरामा स्पष्टता हामीले छुट्याउन आवश्यक छ। मध्यवर्तीको विषयलाई अब व्यवस्थापन गर्नको लागि जो कानुन बनेको छ त्यो कानुनको चाहिँ उचित अब व्याख्या गर्न हो कि संशोधन गर्ने हो कि त्यो के हो, कहिले बन्छ भन्ने कुरा कि एउटा मन्त्रालय साइडबाट के हो यसको धारणा तपाईँहरूकोबाट आयो भने अनि यसमा राख्ने नराख्ने भन्ने कुरामा सायद अझ हामीले क्लियरली काम गर्न पाउँछौँ होला जस्तो मलाई लाग्छ। त्यही भएर मध्यवर्ती क्षेत्रमा समस्या पनि छ, अब समाधान गर्ने कसरी, त्यो जनतालाई मारमा पार्नु चाहिँ भएन, त्यसको उचित कुरा गर्नु पर्यो। कसैले अतिक्रमण गरेको छ भने त्यो पनि राम्रो कुरा चाहिँ होइन, त्यसमा पनि हामीले रोक लगाउनुपर्छ। मैले मेरो धारणा यतिमै सीमित गरेँ। मध्यवर्ती क्षेत्रको व्यवस्थापनका सवालमा भने अब के गर्ने भन्ने उत्तर चाहिँ हामीले पाउन जरुरी छ जस्तो लाग्छ मलाई। यहाँ थपेर जाने हो कि अथवा अर्को ऐन आउने भनेर अब कति समय पर्खिने हो कि, यो चाहिँ हामीलाई स्पष्टता हुनु पर्यो मुख्य कुरा। र अब यो मध्यवर्ती क्षेत्रको व्यवस्थापनमा अहिले नेपालको सङ्घीयताको जो संरचना छ त्यहाँ स्थानीय तह, प्रदेश र सङ्घ सबैको कानुनले दिएको अधिकार हेर्ने हो भने सबै आफू शक्तिशाली भए जस्तो पनि देखिन्छ, अनि सबैले एकअर्कासँग झगडा गरे जस्तो देखिन्छ। अनि अर्को त्यहाँ भएको स्थानीय मानिसहरूले अब हामीलाई बसोबास गर्दै जाँदाखेरि साह्रै अप्ठ्यारो परेको, हामी जाँदाखेरि गुनासो सुनाउनु भएको पनि अब छ। तर यहाँ यो वन भन्ने विषय चाहिँ एकदम क्रस कटिङ इस्यु हो भन्ने कुरा हामीले अलिकति त्यो कोणबाट हेरिराखेका छैनौँ। वन मान्छेको मात्रै विषय पनि होइन, फेरि वन वन्यजन्तुको अथवा वातावरणको मात्रै विषय पनि होइन। पर्यटनको कुरा हुन्छ, वन्यजन्तुको कुरा हुन्छ, मानिसहरूको कुरा हुन्छ, त्यहाँ सबै पक्षलाई चाहिँ राखेर हामीले सर्वपक्षीय एउटा छलफल गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। र हामी यो मध्यवर्ती क्षेत्रको सवालमा अलिकति यो कोणबाट डिस्कसन चाहिँ भएकै छैन जस्तो अनुभूति भएको छ, कसरी गर्ने भनेर। र यसमा चाहिँ यो ऐन आउने बेला 2029मा ऐन आएपछि चौथो संशोधनले मध्यवर्ती क्षेत्रको घोषणा गराएको रहेछ। त्यसपछि चाहिँ मध्यवर्ती क्षेत्र भन्ने आइडिया आएको रहेछ। अब मेन हामीले बुझ्नुपर्ने कुरा चाहिँ जो अहिले त्यहाँको मानिसहरूको समस्या एकदमै आयो भन्ने कुरा पोलिटिकली आइरहेको छ, उहाँहरू पहिला बस्नु भएको थियो कि मध्यवर्ती घोषणा हुनुभन्दा अगाडि पहिला मानिसहरूको बस्ती थियो भने त्यसको व्यवस्थापन कसरी गरेको हो कानुनले भन्ने कुरा स्पष्ट हुनु पर्यो। होइन, मध्यवर्ती घोषणा भइसकेपछि वन जङ्गल त्यहाँ थियो, त्यो त्यहाँ मानिसहरूको बस्ती पनि थिएन, पछि गएर बसेको र त्यसलाई पोलिटिकल इस्यु बनाउन खोजेको छ भने त्यसमा पनि स्पष्टता हुनुपर्छ। अहिले दुईटा कोणबाट हामीले हेर्नुपर्छ, जो पनि मारमा परेको हुनसक्छ, कोही कोही अवस्थामा मानिसहरू मारमा परेको पनि हुनसक्छ, पहिल्यै बसिसकेको अनि पहिले घोषणा गरिदिएर त्यहाँ एकदमै उहाँहरूलाई अब भएको त्यही एउटा टुक्रा जमिन थियो तर त्यही पनि लगिदियो भने जस्तो परे पनि हुनसक्छ। तर कतिपय अवस्थामा चाहिँ त्यो भोट माग्ने एउटा एजेन्डा पनि हुनसक्छ। गएर त्यो मध्यवर्ती घोषणा गरिसकेको छ, त्यो ठाउँ वन जङ्गलको हो भन्ने कुरा भइसकेको छ, अनि गएर त्यहाँ बस्ने, बसिसकेपछि ल बस बस केही हुँदैन भनेर जहिले पनि पोलिटिकल पार्टीले एजेन्डा बनाउने इस्यु पनि हुनसक्छ। त्यही भएर यो के हो भन्ने कुरामा स्पष्टता हामीले छुट्याउन आवश्यक छ। मध्यवर्तीको विषयलाई अब व्यवस्थापन गर्नको लागि जो कानुन बनेको छ त्यो कानुनको चाहिँ उचित अब व्याख्या गर्न हो कि संशोधन गर्ने हो कि त्यो के हो, कहिले बन्छ भन्ने कुरा कि एउटा मन्त्रालय साइडबाट के हो यसको धारणा तपाईँहरूकोबाट आयो भने अनि यसमा राख्ने नराख्ने भन्ने कुरामा सायद अझ हामीले क्लियरली काम गर्न पाउँछौँ होला जस्तो मलाई लाग्छ। त्यही भएर मध्यवर्ती क्षेत्रमा समस्या पनि छ, अब समाधान गर्ने कसरी, त्यो जनतालाई मारमा पार्नु चाहिँ भएन, त्यसको उचित कुरा गर्नु पर्यो। कसैले अतिक्रमण गरेको छ भने त्यो पनि राम्रो कुरा चाहिँ होइन, त्यसमा पनि हामीले रोक लगाउनु पर्छ। मैले मेरो धारणा यतिमै सीमित गरेँ।
मेरो सहमति जनाउँदै नै म सुरु गर्न चाहन्छु। हामीले मुख्यतः ऐनलाई मानव र प्रकृति एक ठाउँमै हामी बस्न सक्नुपर्छ भन्ने हिसाबले नै ल्याएको कारणले गर्दाखेरि, फेरि हामी मानव जाति भनेको सुझबुझ भएकै प्राणी भएका कारणले गर्दाखेरि हामीले त्यसको व्यवस्थापन, त्यसको सही संरक्षण र त्यसको सही सदुपयोग पनि का हेतु नै हामीले ल्याएका हो भन्ने विश्वास गर्दै मैले तीनवटा एउटा सैद्धान्तिक हिसाबले मात्र कुरा राख्न चाहन्छु। जस्तो कि एकीकृत वातावरणीय एउटा जुन व्यवस्थापनको कुरा छ, हालको ऐनहरूले धेरै वातावरणीय समस्याहरूलाई समाधान गर्न त चाहेकै छ, देखिन्छ पनि, तर हामीले क्षेत्रीयगतमा हेर्दाखेरि धेरै त्रुटिहरू देख्न आएको छ जस्तो लाग्छ मलाई। जस्तो कि एउटा उदाहरणको रूपमा नेपालभरि नै यो भूमि सम्बन्धीकोदेखि लिएर वनसँग सम्बन्धित धेरै समस्याहरू देखा परेको छ। इलामकै कुरा गर्ने हो भने माईमा, माङ्सेबुङमा भूमि सम्बन्धीको वनको कारणले गर्दाखेरि धेरै समस्याहरू देखा परेको छ। र त्यसमा क्षेत्रीयगत भन्ने हिसाबले मैले किन त्यसलाई कोट गरेँ भने त्यसमा
चन्दन वही जन बा चन्दन से बतियाई ना थोड़ा।
स्थानीय सरकारले त्यो समस्याको समाधान गर्दाखेरि हामीलाई वन लाग्छ भनेर भन्छ, वनको कानुन लाग्छ भन्छ,
चन्दन बात दी तो चन्दन से बतियाई। चन्दन वीरगंज बा चन्दन।
वनको कार्यालयमा गएर कुरा गर्दाखेरि स्थानीय सरकारलाई औँला देखाउँछ, त्यसपछि प्रदेश सरकारलाई देखाउँछ, त्यसपछि सङ्घीय सरकारलाई देखाउँछ। हामीले यो जुन तरिकाले नियम कानुन ऐन बनाइरहेका छौँ, यो भनेको एकअर्कालाई औँला देखाएर पन्छिने काम मात्र होइन होला जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दाखेरि मैले दोस्रो पोइन्टमा मैले के भन्न खोजिरहेको छु भने परिभाषा र शब्दावलीलाई पनि हामीले स्पष्ट तरिकाले सबैजनाले बुझ्ने तरिकाले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले हाम्रो वनको मात्र होइन, नेपालभरिको ऐनहरूमा हामीले हेर्ने हो भने स्पष्ट तरिकाले नलेखिएको कारणले गर्दाखेरि हामीले एउटा शब्द प्रयोग गर्ने गरेका छौँ नि, लुप होल्स भनेर। त्यो लुप होल्सलाई हामीले प्रयोग गरेर आफ्नो स्वार्थ अनुरूप हामीले कानुनलाई, ऐनलाई हामीले त्यही अनुरूपले व्याख्या गर्ने खालको गर्ने गरेका छौँ। फेरि यसले गर्दाखेरि हामी जुन कानुनको व्याख्या गर्ने जुन हामी वकिलहरू हामी छौँ, हामीले पनि त्यो कानुनको व्याख्या गर्ने बेला यो लुपहोल्सको कारणले गर्दाखेरि, यो स्पष्टताको नभएको कारणले गर्दाखेरि हामी नै विभाजित अवस्थामा पनि छौँ। त्यही कारणले गर्दाखेरि कानुन के कारणले लेखेको हो त भन्दाखेरि त्यसको आशय पनि लेख्दाखेरि त्यो कानुन पनि स्पष्ट हुन्थ्यो कि भन्ने मेरो धारणा छ त्यसमा। अर्को भनेको कार्यान्वयन र पालनाको उपायहरूलाई पनि हामीले अँगाल्नुपर्छ जस्तो लाग्छ। हामीले कानुन त बनायौँ, कानुन बनाउनको निम्ति मात्र नभएर त्यसको पालना गर्नुको लागि र त्यसलाई सहज तरिकाले कार्यान्वयन गर्नुको लागि के कस्तो हामीले चाहिँ कदम अपनाउनु पर्छ त भन्ने कुरालाई हामीले स्पष्ट तरिकाले हामीले अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कि अहिले एउटा कथा एकदमै चलिरहेको छ अहिले, जस्तो कि फास्ट्र्याक बनाउने बेलामा किन यता यति साह्रो ढिला सुस्ती भयो भन्दाखेरि एउटा रुख काट्नुको लागि 2 वर्ष लाग्यो भन्ने एउटा कथा चाहिँ चलिरहेको छ। त्यही कारणले गर्दाखेरि मैले यो कार्यान्वयनको पाटोलाई मैले किन जोड दिन चाहिरहेको छु त भन्दा अहिले हाम्रो मुलुकलाई अत्यन्तै विकास चाहिएको छ। त्यो विकास निर्माणको कामहरू यस्ता सानोतिनो कुराहरूले गर्दाखेरि ठप्प हुने भनेको हाम्रो राष्ट्रलाई नै हरिबिजोग बनाउनु हो।
राष्ट्रलाई नै समस्या थप गरिदिनु हो। त्यही कारणले गर्दाखेरि हामीले यो सबै कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अन्तिममा हामीले जुन तरिकाको छलफलमा घरिघरि यो यति समयको दण्डदेखि लिएर यति समयको दण्ड चाहिँ बढाउनुपर्छ भन्ने खालको जुन तरिकाले चलाइरहेका छौँ, हामीले यो दण्डमा रुख रोप्ने कुरा चाहिँ किन लेखिरहेका छैनौँ हामीले? किनभने दण्ड दिइरहँदाखेरि, दण्ड सजाय दिइरहँदा 25,000को जरिवाना सँगसँगै 100वटा रुख चाहिँ उसलाई रोप्न लगाउँ भन्ने खालको हिसाबले लेख्नु हुन, किनभने हामी त संरक्षण गर्नका लागि पनि यो नियम बनाइरहेका हौँ। त्यही कारणले गर्दाखेरि हामीले सबै कोरबाट यो नीति नियम बनाउन, ऐन बनाउन चाहिँ हामीले आफ्नो मस्तिष्क प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। मैले यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
29 को दफा 2 त्यसको परिभाषा खण्डसँग सम्बन्धित विषय हो। अहिले हामी जहाँ छलफल प्रारम्भ गर्न खोज्दैछौँ। पूर्व प्रधानमन्त्रीज्यूले पनि एउटा प्रसङ्ग ठ्याक्क जोडेर जानुभयो। उहाँले दुईटा विषय उठाउनुभयो। एउटा ढालापाडा रुखसँग सम्बन्धित विषय सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्नुभएको छ, नियमन अनुगमनको पाटो होला र मध्यवर्ती क्षेत्र उच्चारण आफैले गरेर त्यहाँ ठुला जनताले दुःख पाइरहेछन् भनेर जोड्नुभयो। मलाई आज सजिलो पनि भयो यो विषयमा जोडिनलाई। माननीय सभापतिज्यू, हामीले बनाउने कानुनहरू जनताका लागि हुन्। कहिलेकाहीँ कानुन बन्छ, बनेका कानुनहरू समयअनुकूल त्यसलाई व्यवस्थित पनि गर्नुपर्ने हुन्छ। हामीले गर्दै पनि आइरहेका छौँ। जनताको हितलाई केन्द्रमा राखेर बन्ने कानुनहरूले जनताको हितलाई प्रवर्धन गर्न नसक्दाखेरि समयक्रममा त्यसलाई व्यवस्थित गर्दै जाने त्यो हाम्रो कानुन निर्माणको त्यो प्रक्रिया हो। त्यस बमोजिम हाम्रो संसद अगाडि बढेको छ। सरकारले पनि त्यसलाई त्यस हिसाबले ध्यान दिएर विषयवस्तुहरू उठान गरेको हामी पाउँछौँ। यस सन्दर्भमा माननीय सभापतिज्यू, नेपाल सरकारले निकुञ्ज ऐन 2029 को परिभाषा खण्ड दफा 2 चलाएर ल्यायो। उपभोक्ता समिति भन्नाले के हो भन्ने कुरा ऐनमै त्यो परिभाषा नहुँदाखेरि काम गर्न सम्बन्धित ऐन कार्यान्वयन गर्ने इकाइलाई, मन्त्रालयलाई त्यसले असहजता सिर्जना गर्यो। त्यसकारण उपभोक्ता समितिको परिभाषा खण्ड चलाएर ल्यायो। त्यो खण्डको यहाँ 3 2 सम्मको अलरेडी व्यवस्था छ, यहाँ 3 थपेर उपभोक्ता समिति भनेर लिएर आयो। त्यसमा हामी झन्डै 12-13 जना सांसदहरूले के भनेका छौँ भने यहाँ 3 परिभाषा खण्ड प्लस गरेर सरकार ल्याएको अवस्थामा अर्को कुरा पनि सरकारले ल्याउनु पर्थ्यो, यहाँ 4 थपेर ल्याउनु पर्थ्यो, जो सरकारले ल्याएन। त्यो सांसदले दफा चलाइसकेपछि, परिभाषा चलेपछि त्यो यहाँ थप्न पर्ने, यहाँ 4 थप्न पर्ने सरकारले त्यो बिर्स्यो, भुल्यो। त्यसकारण भुलेको सरकारलाई सम्झाउने दायित्व संसदको हो, समितिको हो। त्यसकारण हामीले के भन्यौँ भने आज वनसँग सम्बन्धित कुनै पनि ऐन नियमावलीकाहरूमा, कानुनहरूमा संरक्षित क्षेत्रको परिभाषा हामी देख्दैनौँ, न त वन ऐनमा देख्छौँ, न त निकुञ्ज ऐनमा देख्छौँ। त्यस कारणले गर्दा संरक्षित क्षेत्र भनेको के हो भन्ने कुरा प्रश्न पार्नुपर्ने त्यो कानुन स्वयंको दायित्व हो, ऐन स्वयंको दायित्व हो। संरक्षित क्षेत्र भनेको के हो? हामीले बुझेको निकुञ्ज, आरक्षित क्षेत्र, सरकार स्वयंले घोषणा गरेका संरक्षण क्षेत्रहरू भनेको त्यो संरक्षित क्षेत्रभित्र पर्छ, तर मध्यवर्ती भनेको त्यो संरक्षित क्षेत्रभित्र पर्दैन। यो कुरा यो प्रष्ट शब्दमा भन्न सकिन्छ। यो आज मात्रै होइन, आजसम्म पूर्व जति बेला मध्यवर्तीसँग सम्बन्धित व्यवस्थापन नियमावली 2052 बन्दै थियो त्यति बेला बनाउने त्यति बेलाका मान्य मन्त्रीजी पनि लाई अहिले उभ्याएर सोध्ने हो भने उहाँले के भन्नुहुन्छ, मध्यवर्ती भनेको संरक्षित क्षेत्र होइन, त्यो चाहिँ वन पैदावारको पहुँचमा नागरिकहरूलाई असहजता नपुगोस् भन्नका लागि त्यो नागरिकहरूको धनी पूर्जाहरू भएको, घर आवास भएको, खेतीपाती भएकै जमिनहरूलाई पनि मध्यवर्ती भन्न अहिले भनेका छन्, त्यो सिमानामा राखेका छ। भनेपछि पहुँचका लागि, वन पैदावारको पहुँचमा इजिनेस होस् भन्नका लागि मध्यवर्ती व्यवस्थापन त्यो एउटा नियमावली बमोजिम मध्यवर्ती घोषणा भयो। अब पछिल्लो पटक अब हामी डिबेट पनि गर्नुपर्छ। हाम्रो ऐनको स्पिरिट एउटा हुन्छ, ऐनले दिएको नियम बनाउने अधिकारलाई दुरुपयोग गरेर प्रत्यायोजित व्यवस्थापन भन्छ हामी, प्रत्यायोजित व्यवस्थापन त्यसको दुरुपयोग गरेर आफू अनुकूल, सांसदलाई थाहा हुनु पर्दैन, ल मेकर त हामी हौँ नि, कानुन निर्माता हामी हौँ, तर कानुन निर्माताले बनाएको ऐनको स्पिडभन्दा बाहिर प्रत्यायोजित व्यवस्थापनको दुरुपयोग गर्दै नियमावलीहरू, कार्यविधिहरू, निर्देशिकाहरू अनगिन्ती बन्ने, त्यसको मारमा जनता पर्ने अवस्था निर्माण भयो। यो भित्र पनि त्यो छ, ऐनको स्पिड एकातिर छ, त्यो स्पिडभन्दा बाहिर मान्य सभापतिजी नियमावलीहरू बनेका छन्। त्यो नियमावलीहरूको पनि पिएलएस हुन जरुरी छ। समयक्रममा हामी त्यो बहसहरू संसदमा पनि उठाइरहेका छौँ। अहिले प्रसङ्ग म विषयमै जान चाहन्छु। मान्य सभापतिज्यू, मध्यवर्ती क्षेत्र भनेको त्यो संरक्षित क्षेत्र होइन। यो देशका 34वटा जिल्लामा मध्यवर्ती क्षेत्र जोडिएका छन्, जहाँ व्यक्तिका निजी जमिनहरू छन्, खेतीपाती गरेर बस्छन्, घर बनाउँछन्, घरखोर गर्छन्, अरू काम गर्छन्। तर मध्यवर्ती क्षेत्रमा आज पनि नागरिकले आफ्नो जग्गा धनी पूर्जा भएको जमिनमा घर बनाउन पर्यो भने, जस्तो मकवानपुर कुरा गर्नुहुन्छ भने म मकवानपुर क्षेत्रमा दुईपल्ट निर्वाचित सांसद मनरी भेगमा त्यहाँका जनताले घर बनाउन पर्यो, 3 मिटर आफ्नो जमिनमा धनी पूर्जा भएको जमिनमा 3 मिटर गाडेर केही गर्नु पर्यो भने आधाबारमा गएर, अम्लेगञ्जमा गएर, 12 जिल्लामा गएर अनुमति लिएर खाँबो गाड्नुपर्छ घरमा। घरको आँगन भत्तिँदाखेरि छेउको खोलाको चारपाथी बालुवा गिटी ल्याएर टाल्न पाइँदैन, आधाबार गएर निकुञ्ज प्रशासनसँग गएर अनुमति लिएपछि मात्रै काम गर्न पाइन्छ। संहिता ल्यायौँ हामीले, गणतन्त्र ल्यायौँ हामीले, 753 स्थानीय सरकारहरू बनायौँ हामीले, तर कतिपय निकुञ्ज, विशेष गरी निकुञ्ज भन्दैन मध्यवर्ती कायम भएका ठाउँहरूमा त दोहोरो प्रशासन छ, स्थानीय सरकारको अर्को छ, निकुञ्ज प्रशासनहरूको यस्तो हुन्छ काहीँ। त्यस कारण यस्तो चिजलाई कानुनले काहीँ न काहीँ व्यवस्थित गरिदिनुपर्छ। त्यहाँका जनताहरू जहिले पनि निकुञ्ज प्रशासनसँग जनताहरू दोहोरो अन्तर्विरोधमा, झडपमा, हामी जनप्रतिनिधिहरूसँग पनि समस्यामा। त्यस कारणले गर्दा यसमा अहिले संरक्षित क्षेत्रको परिभाषा व्यवस्थित गरिदियौँ। संरक्षित क्षेत्र भन्नाले के हो? 12 जना सांसदहरूले त्यत्तिकै रहर लाग्यो, त्यत्तिकै संशोधन राखेको होइन नि, हामी कानुन निर्माता हौँ। त्यस कारणले गर्दा यो विषयमा एकदम प्रष्ट शब्दमा अरू धेरै कुरा हाम्रो आग्रह त के हो भने मध्यवर्ती क्षेत्रकै बारेमा छलफल चलाउनु पर्छ होला भन्ने छ, त्यो फरक प्रसङ्ग होला, यहाँ त्यो बहस नहोला। तर संरक्षित क्षेत्रको परिभाषा ऐनमा गरिदियौँ, त्यसले अरू तलको बुझाइको डुप्लिकेसन हुँदैन, जनता र निकुञ्ज प्रशासन बिचको अनावश्यक झमेला त्यसले अन्त्य गर्छ। त्यस कारणले गर्दा संरक्षित क्षेत्र यहाँ चर थपौँ। संरक्षित क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज, आरक्षण र संरक्षण क्षेत्रलाई सम्झिनुपर्छ भनेर भनौँ। यदि यो भन्ने कुराले सबै कुरालाई सहजीकरण गर्छ। जस्तो भूमिसँग सम्बन्धित ऐनको दफा 52 ख ग कति छ, त्यहाँ एउटा व्यवस्था छ। जस्तो अहिले झन्डै 12 लाखभन्दा बढी सुकुम्बासीहरूलाई जग्गा धनी पूर्जा वितरणको हामी प्रक्रिया आरम्भ गर्दैछौँ। अन्यत्र जहाँसुकै जेसुकै लेखेको भए तापनि संरक्षित क्षेत्रमा संरक्षित क्षेत्रका जमिनलाई धनी पूर्जा वितरण गर्न पाइन भनेर भनिएको छ। त्यो संरक्षित क्षेत्र भनेको के हो भन्ने कुराको क्लियरेन्स नहुने बित्तिकै त्यसले थप जटिलताहरू पनि त्यहाँ पनि सिर्जना गर्छ। त्यस कारणले गर्दा मेरो गम्भीरताका साथ मान्य मन्त्रीज्यूहरूलाई पनि आग्रह, यसले कुनै असहजताहरू निर्माण गर्दैन। सचिवज्यूले अहिले भन्नुभयो नेपालले अन्तर्राष्ट्रिय केही कमिटमेन्टहरू गरेका छन्, जस्तो मध्यवर्तीलाई संरक्षित क्षेत्रभन्दा बाहिर राख्ने भनेको अर्थ भोलिदेखि वनचरहरू चाहिँ हतियार बोकेर गएर त्यहाँको वन फडानी गर्ने भने होइन नि, त्यो त कम्युनिटीले संरक्षण गर्छ। हाम्रो वन ऐन अन्तर्गत यो देशका कयौँ वनहरू संरक्षण भइरहेका छैन त, समुदायले वनको संरक्षण त गरेकै छ नि। त्यसकारण त्यो विधिबाट त्यहाँ जोड्न सकिन्छ भने मध्यवर्ती क्षेत्र यो संरक्षित क्षेत्रभित्र पर्दैन होइन पनि, यो पर्दा पनि पर्दैन त अन्तर्राष्ट्रिय कमिटमेन्टमा चाहिँ त्यो बाहिर निकाल्यो भने सन्देश के जान्छ भने त्यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो भन्ने लाग्छ, त्यसो गर्न मिल्दैन। त्यस कारणले गर्दा मेरो एकदम हम्बल रिक्वेस्ट छ, त्यसलाई त्यहाँको त्यस्तो खालको भोलि संरक्षणको चुनौती हुन्छ भन्ने हो भने भनौँ वन ऐन अन्तर्गत वन ऐन 2076 बमोजिम त्यहाँको मध्यवर्ती क्षेत्रको त्यहाँको वनको संरक्षणको पाटो त्यस बमोजिम अगाडि बढाउन सकिन्छ। हामीले त्यसलाई समुदायले त्यसलाई संरक्षण गर्छ, त्यो पाटोलाई यस हिसाबले पनि लैजान सकिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा मेरो फेरि पनि आग्रह के छ भने यसलाई यस हिसाबले लैजाने कुराले कानुनको अस्पष्टताहरूलाई व्यवस्थित गर्ने, स्पष्टता कायम गराउने दायित्व हाम्रो हो। यसले वनको त्यहाँको चाहिँ संरक्षणमा असहजता होइन, थप सहजता सिर्जना गर्छ, कम्युनिटीलाई थप त्यसले चाहिँ प्रोत्साहित गर्छ। र अर्को कुरा त अझ मान्य सभापतिज्यू, हामी जनप्रतिनिधिहरू हामीलाई गाह्रो पनि छ। जस्तो अहिले मान्य वनमन्त्री आफै मान्य सांसदको जिम्मेवारी हुँदाखेरि पटक पटक यो विषय उहाँ आफैले पनि संसदमा उठाउनु भएको थियो। आज सहिलो भएको छ हामीलाई। मध्यवर्ती क्षेत्र एरिया वा निकुञ्ज एरियामा त समस्या कस्तो छ भने एकातिर वन्यजन्तुको अनावश्यक प्रवेशले गर्दाखेरि बाली नोक्सानी सखाप, घरका गाई बस्तुहरू पनि सखाप, मान्छे पनि मारियो। अस्ति भर्खर मेरो निर्वाचन 72 वर्षकी एकजना आमाको निधन भयो। यो खालको समस्याहरू एकातिर निकुञ्ज वा मध्यवर्ती भएको त्यो क्षेत्रमा त्यो प्रकारको वन्यजन्तुबाट दुःख पाइरहने अनि वन प्रशासनबाट पनि अर्को दुःख, यो त तरिका राम्रो भएन नि। त्यस कारणले गर्दा यो पाटोमा काहीँ न काहीँ हाम्रा कानुनी प्रबन्धले इजिनेस गरिदियौँ, त्यहाँको कन्जर्भेसनको पाटो, संरक्षणको पाटोलाई खुला गरौँ भन्ने होइन, जसलाई जे मन लाग्छ त्यो गर्ने भन्न खोजे होइन, सहजीकरण गर्ने पाटोलाई हामीले ख्याल गरौँ र संरक्षित क्षेत्र भन्ने कुराको परिभाषा त्यो कार्यविधिमा, निर्देशिकामा हामीले नथापने गरी लुकी लुकी तल होइन, यही मूल ऐनमै यो व्यवस्था गरेर जाँदाखेरि कम्तीमा पनि यो निकुञ्ज प्रशासन र जनताको बिचको अन्तर्विरोध पनि हल भएर जान्छ भन्ने मेरो एकदम विनम्रताका साथ आग्रह छ। म यति राख्न चाहन्छु। धन्यवाद।